सीतामाया कहिलेकाहीँ आशेलाई काखमा लिएर हिमालतर्फ देखाउँदै भन्थिन्, "तिमी यहीँ जन्मियौ, यहीँबाट ठूलो बन्नेछौ।" हिमाल त्यहीँ उभिएको थियो, शान्त, विशाल र गम्भीर, मानौ उसले यो बालकको भविष्य देखिसकेको थियो। कसैलाई थाहा थिएन आशेले कति चुनौती सामना गर्नुपर्नेछ, तर यति निश्चित थियो कि यो जन्मले गाउँमा नयाँ विश्वास र आशाको बिउ रोपिसकेको थियो।
समय बिस्तारै अघि बढ्दै गयो। आशे बालकबाट केटामा रूपान्तरण हुँदै गइरहेको थियो। हिमालको काखमै हुर्किएको हुनाले ऊ सानैदेखि चिसो हावा, उकालो बाटो र कठोर जीवनसँग अभ्यस्त भयो। बिहान आमाबुबासँगै खेततिर जानु, दिउँसो भेडा चराउनु र साँझ आगो ताप्दै बुढापाकाका कथा सुन्नु, यिनै उसका दिनचर्या थिए। तर जीवन सधैँ शान्त रहँदैन। आशे 10 वर्षको हुँदा त्यो गाउँले कहिल्यै नबिर्सने वर्षा आयो। हिउँ असामान्य रूपमा धेरै पर्न थाल्यो। बाटाहरू बन्द भए, खोला जम्न थाल्यो र आकाश सधैँ भारी देखिन्थ्यो। बुढापाकाहरू चिन्तित हुँदै भने, "हिमाल रिसाउँदैछ।" एक रात ठूलो आवाजसहित हिम पहिरो खस्यो।